हेलो नमस्ते and welcome to my channel Kubek Plus। र आज चाहिँ यहाँ माथि मेरो परेसा बारीमा चाहिँ है के के कुरा फलेको छ आज त्यसलाई टिप्ने भनेर चाहिँ हामी यहाँ भेला भइरहेको छौँ। मेरो फ्यामिलीहरू चाहिँ आइसक्नु भएको छ। समर सिजनभरि मात्रै हो है त। अब यहाँनिर यसो गार्डनिङहरू गर्ने ओर्ने भनेको पनि धेरै समय हामी अब खालि फ्रिजमा राखेर नै अब खाने ओर्ने गरिन्छ नि त। अनि यसरी आफ्नै बारीमा फलाएर खाँदा ओर्दाको जुन त्यो खानेकुराहरूको स्वाद बिल्कुलै फरक हुन्छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि विशेष गरी हामीहरू चाहिँ यसो एक दुई छाक भए पनि दुःख गरेर चाहिँ भर्सकको बारीमा रोपेर रेफ्रिजरेट नगरिकन अब ताजै टिपेर ताजै खाने भन्ने हिसाबले चाहिँ अब हामी प्रायः जसो रोप्ने ओर्ने गर्छौँ। त्यो भएर आज धेरै कुराहरू रोपेको थियौँ पहिला पनि, तर आज चाहिँ के के कुराहरू छ फलेको छ त्यो कुराहरूलाई चाहिँ यसो टिपेर तपाईँहरूलाई पनि देखाउने हिसाबले चाहिँ यो भिडियोहरू गर्दैछु। चाहिँ धनियाँ हो है त, बजारमा किनेर ल्याएको भन्दाखेरि चाहिँ यसरी रोपेर खाँदाखेरि चाहिँ धनियाँको स्वाद एकदमै फरक हुँदो रहेछ, धेरै मिठो हुँदो रहेछ भनौँ न। यो पनि तोरी साग नै भइहाल्यो, डल्ले खोर्सानी यो त धेरै हौसेर चाहिँ गएको छ। हामीले यहाँनिर आलु पनि रोप्नु चाहिँ रोपेको थियौँ, अब कति एक दुईवटा फल्यो कि भनेर यहाँनिर पापाले चेक गर्दै हुनुहुन्छ। यहाँनिर
फल्नु चाहिँ टक्कै फलेको छ यो आलु।
अस्ति मैले कोट्याएर हेरेको अलिअलि फल्नु त अलिअलि त देख्नु त देखेको मैले एक दुईवटा त थियो
फलेन कसै गरेर मैले चाहिँ नरोपे एकै।
खन्ने बेला भएको छैन त हौ।
होइन। ऊ यता त ठुल्ठुलो भएको थियो फेरि एक दुईवटा कि भएको छैन खन्ने बेला मऱ्यो त बोट होइन। अनि
आलु त फल्दैछ रहेछ अलिअलि त हौ। कहाँ सानो सानो फलेको रहेछ त अनि। यी आमामा यस्तो आलु फल्दो रहेछ अन्त यी हेरै आम्मा हो। अनि मान्छेले किन खेती गर्दैन त हौ?
खासै यो राम्रोसँग लगाउनु भने फल्थ्यो होला कि यो मैले त्यत्तिकै यो उयो गरेर छोडिदिएको, अनि फले उयो चाहिँ त्यत्तिकै उम्रेको कति त बोट अनि ऊ छैन रहेछ, कति
छ यहाँ भित्र छ।
छैन। ऊ यहाँ ऊ रहेछ एउटा। ऊ यो त मिठो खालको आलु है, तर यो चाहिँ
यसको सियारै पुगेन हेर त कत्रो कत्रो फल्दो रहेछ आलु। अनि आहा हेर है, आलु चाहिँ गजबले फल्दो रहेछ है यो ठाउँमा हौ।
खै देखाउनु त पापा। ए तर यो त नि पापा म्याक्सी
त्यसै पालि है हामीले चाहिँ आएको 12-13 वर्षमा आलु त्यो पनि हामीले रोपेको।
होइन हौ, यो त नआएको क्या हुन्छ नि, त्यत्तिकै मैले कुहिएको आलु थियो र लगाएको थिएँ। छैन, यति नै होला, अब एक छाक चाहिँ रहेछ। ल इस्कुस अझै के अरे यहाँनिर हिउँ नपर्नु हो भने त अझै कति धेरै फल्थ्यो होला नि। के गर्नु अब नोभेम्बरदेखि हिउँ पर्न थालिहाल्छ, अलिअलि नै त आएको छ नि। चिचिलाहरू कति धेरै लागिरहेछ। जम्मा जम्मै 6वटा फलेको रहेछ। यो चाहिँ सुरुमा फलेको, अब यो चाहिँ बिउ राख्ने, अरू चाहिँ अब यसो उसिनेर खाँदा कस्तो हुन्छ भनेर के, किनभने यो काँडे खालको इस्कुसहरू त्यति मैले क्यानाडातिर देखेको छुइनँ। यसैपालि चाहिँ हामीले रोपेको हो। यो बिउ पनि यहाँको होइन के, उता नेपालबाट नै ल्याएको हो। अनि त्यो भएर चाहिँ यसपालि हामी रोपेर चाहिँ यस्तो भएको अवस्था छ। टमाटर चाहिँ फल्नु चाहिँ मजाले नै फल्यो फल्नलाई चाहिँ, तर अब यो पाक्नु के अरे हुन्छ नि, छिप्पिनु पाउँछ कि पाउँदैन?
छिपिन्छ नि, किन
होइन, यसो मैले भनेको चाहिँ रातो भएर आउँछ कि आउनु पाउँदैन भनेको नि।
आउँछ।
तर हेर्नु यो मामा, यो तपाईँले यो गरिदिएको यो चाहिँ के भएर टाकटुकै बोटमा एकछिन त ननिकाल्दै हुन्छ।
खै जति चाहिँ यो दानै छैन भित्र, अस्ति लगेको दानै।
यो मामा दुईटा लानु नि त्यसो टिपेर यो बिउ राख्नु लागि। यो साल फलेको टमाटर त आम्मा कोही पाकेछ कोही पाक्नै बाँकी छ। अझै यता रहेछ अलिअलि। ल यसपालि रोपेको काँक्राहरू पनि राम्रोसँगले मजासँगले नै फलेको छ। यता पनि छ, अलिक राम्रो देखिएन। एउटा यता रहेछ, यता भित्र लुकेको छ एउटा काँक्रा यहाँ। जे होस् यसपालि दुःख गरे अनुसार काँक्राहरू राम्रै फलेको अवस्था छ। यो त अनि खाने बेला अलिक भएको छैन होला भनेन नि। यो चाहिँ यो भनेको यो चाहिँ त्यो नेपालको काँक्राको बिउ भनेर नि कस्तो स्वाद हुन्छ भनेर सबैजनाले खानु लागिराखेको मैले।
क्षितिजको बाउकोमा यहाँ एकदम पेटमा फलिरहेको छ। बरु यो नेपाल त्यो अर्को त नरोप्ने, बरु यिनीहरू रोप्नु।
राइट होइन, यो त साह्रै ढिलो फल्छ, यो छिट्टो यसले फल दिन्छ। यो यहीँको काँक्राले चाहिँ हेर्नु त, यो पहिला कम्ती यहाँ थियो, धेर फलेको थियो नि त यो काँक्रा त यहाँ थियो, यहाँनिर टन्नै थियो। अस्ति यो बोट पनि मर्दै गयो, अनि फुलहरू पनि अलिक फुल्नु छोड्यो। अस्ति कति धेरै फलेको थियो काँक्रा त यहाँ। त्यो मामाले भनेको नेपालको काँक्राको बिउको भनेको ऊ त फलेको देख्नुभयो?
यो होइन
अँ हौ, त्यो एउटा फलेको छ। ल त है, यहाँ चाहिँ टुक्रुके करेला भन्छौँ हामी चाहिँ, तपाईँहरूकोतिर के भन्नुहुन्छ होइन? अब यहाँनिर यस्तो मजासँगले फलेको छ। यो चाहिँ अक्टोबरको लागेर पनि अक्टोबरको अन्तिमसम्म पनि हिउँ नपरिन्जेलसम्म सायद यसले चाहिँ फल्छ जस्तो लाग्छ मलाई। अरू बोट बिरुवाहरू सबै मरे पनि यो चाहिँ एकदमै ढिलोसँग मर्दो रहेछ। अनि त्यही भएर यहाँ पनि टन्नै छ फलेको त। ल टुक्रुके करेला यति छ। काँक्रा पनि यहाँनिर 1 2 3 4, यहीसँग 5 6 7 8 9 10 11 12वटा रहेछ मसिनोसँग। अब पहिला पनि निकै फलेको थियो र अन्तिममा चाहिँ यति रहेछ। यहाँनिर चाहिँ त क्याप्सिकमहरू पनि फल्दै गरेको अवस्थाहरू थियो, तर अब चाहिँ एकदमै चिसो पनि बढी भयो होइन। अब त्यो भएर सायद अब हुँदैन होला। यहाँ पनि हेर्नुहोस् है त फलिरहेको थियो, अब चिसोले गर्दाखेरि यो पनि अब बर्बादै भयो। जे होस् अन्तिममा यो चाहिँ मेरो अन्तिम पटक रोपेको तोरीको साग हो। यो सालको अन्तिम भनौँ न अक्टोबरको सेकेन्ड विकसम्ममा चाहिँ मेरो तोरीको साग यस्तो भएको अवस्था छ। यहाँ माथि पनि छ, यसरी मजासँगले आउनु चाहिँ आएको अवस्था छ। बेबी त्यो नचलाउनुहोस्, त्यो खोर्सानी हो, पिरो हुन्छ नानी, पिरो हुन्छ, नचलाउनुहोस् ल। ल त मैले यसपालि गमलामा पनि यो के अरे बैगुनलाई रोपेको थिएँ, मजासँगले चाहिँ फलेको रहेछ। जे होस् हामी दुईजनालाई त मजासँगले नै पुग्ने रहेछ। मलाई चाहिँ है त डल्ले खोर्सानी पनि साह्रै मनपर्छ। अब हामी नेपालीहरूलाई डल्ले खोर्सानी मन नपर्ने त कसलाई पो नहोला होइन। मजाले फल्नु चाहिँ फलिरहेको थियो है, अब चिसो लाग्यो अनि चिसोले गर्दाखेरि पुरा यसरी ओइलिसकेको छ बोट पनि, सायद अब यसलाई अब टिपेर खानुपर्ने अवस्था छ। यहाँ पनि मैले रोपेको थिएँ, जम्मा चाहिँ दुई झ्याङ थियो। अब चिसोले गर्दाखेरि अब बोटहरू त अब खै मरेको जस्तो अवस्था छ। अब हेरौँ कस्तो हुन्छ। यो खालको बोडी चाहिँ मलाई त्यति यो नै लाग्दैन, मिठै लाग्दैन। यो पनि त्यति साह्रो साह्रै लेसेक लेसेक लाग्छ मलाई चाहिँ।
कुक्रे बुढी। अनि कुन चाहिँ लाग्छ? म चाहिँ कुक्रे बुढी जस्तो लाग्छ है।
यो त कुक्रे होइन नि,
मलाई चाहिँ यस्तो यो यस्तो खालको यो खालको बोडी चाहिँ अलिक ठिक ठिकै हो कि किन कस्तो यो खालको हो कि
म चाहिँ मलाई चाहिँ यो पहेँलो
हुन्छ नि त। यो साह्रो बेसी पकाइ पठायो होला अनि लेसेक लेसेक भन्छ त।
यो के सेतको राख्नुपर्छ
कि सायद कि त्यसो भएर हो कि
साह्रो बेसी पकाइ पठायो होला। अनि
फल्नु पनि तर
दुई बोका त मकै त बिगारिदिइहाल्छ।
यसको चाहिँ नटिप्नु ल।
खै केले हो केले हो यहाँनिर मकै त खै कस्तो टाङ्टुङ्गै झार्दियो साँच्ची नै,
खानु चाहिँ खानै खोजेको हो, यो खोसेलाले गर्दा नजाने।
त्यसले नजानेको हो। यो पोहोर हामीले रोपेको खालकै बिउ होइन यो रातो रातो परेको यो।
हो त यो चाहिँ हाम्रो माइलीले ल्याइदिएको बोडीको बिउ
ए युएसबाट आउँदा ल्याइदिनु भएको होइन?
यो चाहिँ हाम्रो सम्झिनीले भुटानको बिउ भन्थ्यो, अन्त मैले यसपालि चाहिँ रोपेको हाम्रो सम्झिनीले ल्याएको बोडीको बिउ है। यिनीहरू चाहिँ
यो हामीलाई कति पल्ट हामीले कहिले रोपेको यो बोडी त?
होइन मे 25 26मा
होइन मे होइन 22मा
ए अनि हेर्नु न मेमा रोप्दाखेरि मे जुन जुलाई अगस्त लगभग लगभग अनि तिन महिना लाग्दो रहेछ। अनि
यसमा टिप न यहाँनिर,
यो यसमा टिप्नु नि अहिले धुनु पनि त सजिलो हुन्छ है।
यो त परेन नि, यहाँ टिप न अहिले सबलाई यहाँ
माथि यो साह्रो हात
तर यसपालि यो खै थाङ्रा चाहिँ लगाए साह्रो अग्लो भयो किन के हो, माथि नै गएन त खै त। अनि 6 महिना जति हिउँनै पर्छ, अब 6 महिना जति यसो के अरे मौसम राम्रो हुन्छ, त्यही बेला चाहिँ यसो जाँगर चलाएर समयहरू निकालेर चाहिँ यसो सब्जीहरू लगाइयो भने चाहिँ अथवा एक सिजन खान सकिन्छ। कस्तो हो यो चाहिँ, कतिको मिठो हुन्छ यो चाहिँ?
त्यो सबै एकै खाले बोडीहरू उनीहरू।
यो छिप्पेको जति त टिप्नु होला नि त, अनि के राख्नु अनि यहाँनिर पनि रहेछ कति। ल त है, मैले चाहिँ यता पनि रायो सागहरू रोपेको थिएँ, मजासँग ल्याएको रहेछ हरियो भएर। र यता चाहिँ मैले त्यो सानो खालको गान्ते मुला रोपेको थिएँ, यो पनि उम्रिँदैछ। र यता चाहिँ मटर हो, मटर रोपेको छु यता चाहिँ मैले। आलु पनि मामाहरू लानु, हाम्रोमा त त्यति चाहिँदैन पनि। हुन्छ मामा, त्यति भए त पुग्छ हामीलाई दुईजनालाई। अँ समयले साथ दिएको बेलामा र मौसमले साथ दिएको बेलामा चाहिँ यसरी नै परिवार सबैजना मिलेर चाहिँ यसो रोप्ने ओर्ने गर्छौँ। भर्सक आफ्नै बारीको फ्रेस फलाएर खाउँ भन्ने इच्छा लाग्छ, तर के गर्नु होइन, यहाँ समयले पनि साथ दिँदैन, अर्को कुरा मौसमले पनि सधैँभरि साथ दिँदैन। दिएको बेला हामीले एकमा त अब त्यस्तो धेरै ठुलो बारी पनि छैन नि त, त्यो घरको पछाडिको भागमा चाहिँ है अलिक माथि ठाउँ थियो, त्यसलाई अलिकति दुःख गरेर माटोहरूलाई मिलाएर, ढुङ्गे माटो हुन्छ बढी त यहाँ, अनि त्यो ढुङ्गे माटोहरूलाई पनि अब त्यसलाई पनि व्यवस्थित गरेर अनि माटो किनेर लगाएर अनि अब रोप्नु पर्ने हुन्छ। अब यो माटोहरू पनि एकदम धेरै महँगी नै हुन्छ। अब हामीले तैपनि दुःख गरेर यति चाहिँ अब फलायौँ, लगायौँ र यहाँहरूलाई हामीले आज देखाएको भिडियो अथवा यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला भन्दै हामी चाहिँ फेरि अर्को पालि अर्कै भिडियोको साथमा आउनेछौँ है त। ल हस् त, यति भन्दै म पनि बिदा हुन चाहन्छु। Take care, bye.